कार्यक्रममा अध्यक्षता गरिरहनुभएका हाम्रो फेकोफोनका अध्यक्षज्यू, प्यानलिस्टको रूपमा रहनुभएका माननीय राष्ट्रिय सभा सदस्यज्यू, महिला मानव अधिकार कर्मी शान्ता श्रेष्ठज्यू, त्यसै गरी हाम्रो वन विज्ञ गङ्गाराम सर लगायत कार्यक्रममा उपस्थित हुनुभएको फेकोफोन अन्तर्गतका विभिन्न निकायमा विभिन्न जिल्ला स्तरीय र विभिन्न स्तर विभिन्न उसका प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा फेकोफोनका प्रतिनिधि महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू, आज सर्वप्रथम त म सर्वप्रथम फेकोफोनलाई चाहिँ म के कुरामा बधाई दिन चाहन्छु भने हाम्रा मुद्दा वन विषयका मात्रै होइनन्, वन संरक्षण र वन व्यवस्थापन मात्र हाम्रो मूल मुद्दा होइन कि हाम्रो लागि लैङ्गिक मुद्दा पनि उत्तिकै महत्त्वपूर्ण छ भनेर लैङ्गिक मुद्दालाई वनसँग इन्टिग्रेट गरेर यसलाई सँगसँगै बोकेर हिँड्नुभएको छ।
एकछिन हेरिराख त्यहाँबाट अब अडियन्स।
बोकेर मात्रै हिँड्नुभएको छैन, कार्यरूप गरेर देखाउनु भएको छ। 50-50को जुन प्रावधान छ त्यो लागू गर्नुभएको छ र त्यसमा पोर्टफोलियोका दुईटा पदहरूमा पनि उहाँहरूले अल्टरनेटिभ गराएर जुन किसिमको चाहिँ उदाहरणीय काम देखाउनु भएको छ त्यसको लागि म यहाँहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु। र यसलाई अब हामीले रेडिएट गरेर हामीले सामुदायिक वन उपभोक्ता समूहमा नेपालभरि नै अब हामीले कति पुर्याउन बाँकी छ त्यो किसिमको प्रावधान त्यो पुर्याउनको लागि हामी हातैमालो गर्नको लागि चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र यो कुरा चाहिँ यसले समग्र पोलिटिक्सलाई पनि निर्देशित गरिराखेको हुँदाखेरि, यसले समग्र राजनीतिमा पनि चाहिँ इनपुट गरिराखेको हुँदाखेरि यो कुरालाई अझ अगाडि बढाउनको लागि चाहिँ मैले यसमा अनुरोध गरेँ र यसमा हामी सबै साथ सहयोग सधैँ छँदै नै छौँ। अब अलिकति मलाई आजको विषयमा चाहिँ जलवायु परिवर्तन व्यवस्थापन महाशाखामा नेतृत्व गरिराखेको हिसाबले जलवायु परिवर्तनसँग सम्बन्धित विषय र लैङ्गिक हिंसालाई जोडेर केही कुरा राखिदिनु भनेर मलाई अनुरोध गर्नुभएकोमा म थोरै जलवायु परिवर्तनमा हिंसा कसरी जोडिएको छ त भन्ने कुरालाई यहाँ प्रकाश पार्न चाहन्छु। आजकल मान्छे यो धेरै घर घरमा सुनिन्छ, घरमा झगडा भयो भने पनि वरतिर परतिर झगडा भयो जे भयो भने पनि जलवायु परिवर्तन भन्ने चलन छ भनेर यसलाई एकदमै लाइटली भनेको सुनिन्छ, तर त्यो होइन। यसका पछाडि धेरै गहन कुराहरू छन्। यो चाहिँ 25 डिग्री तापक्रम हुँदाखेरि श्रीमान र श्रीमतीको बिचमा झगडा हुने कम थोरै हुने, 40 डिग्री हुँदा धेरै हुने भन्ने होइन। तापक्रमले यो झगडा घटाउने र बढाउने भन्ने होइन। यसमा टेम्परेचरसँग अथवा त्यो खालको अध्ययन भएको छैन भन्न चाहन्छु। तर यसले प्रभाव पार्ने भनेको समग्र हाम्रा नेपालका नेपाली महिलाहरू रिसोर्समा डिपेन्ड गर्छन्, नेचुरल रिसोर्समा, वनमा डिपेन्ड गर्छन्, कृषिमा डिपेन्ड गर्छन्, पानीमा डिपेन्ड गर्छन्। उनीहरूको घराइसी काम पानीसँग जोडिएको छ, माटोसँग जोडिएको छ, कृषिसँग जोडिएको छ। धेरै कुराहरू जो प्राकृतिक स्रोतहरू जसलाई जलवायु परिवर्तनले तुरुन्तै असर पार्छ त्यस्ता चिजहरूसँग जोडिएको छ। त्यो कारणले गर्दा कुनै पनि स्रोतमा तलमाथि भएको खण्डमा महिलाहरूलाई त्यसको प्रत्यक्ष प्रभाव पार्छ। पुरुषसम्म आउन 2-4 दिन लाग्ला, समय लाग्ला, अथवा अरूसम्म आइपुग्नलाई समय लाग्ला, तर महिलालाई प्रत्यक्ष पर्छ। दाउरो भएन भने, घाँस भएन भने, पानी भएन भने अहिले पर्छ, बिहानै पर्छ, दिउँसै पर्छ, बेलुकै पर्छ, धेरै फ्रिक्वेन्टली पर्छ। त्यस कारणले गर्दा जलवायु परिवर्तन महिलाहरूका लागि महत्त्वपूर्ण छ। त्यसैले संयुक्त राष्ट्रसङ्घले के भनेको छ भन्दाखेरि सबैभन्दा प्रभावित जलवायु परिवर्तनले डिफ्रेन्सियल इम्प्याक्ट पार्छ, फरक प्रभाव पार्छ। त्यो फरक प्रभाव पार्नेमा पनि महिला, बालबालिका, सीमान्तकृत, इन्डिजिनस आदिवासी जनजाति उनीहरू अझ बढी प्रभावित हुन्छन्, अपाङ्गहरू बढी प्रभावित हुन्छन् र युवाहरूलाई चाहिँ उनीहरूको भविष्यसँग चाहिँ यो जोडिएको हुनाले युवाहरू प्रभावित हुन्छ भनेर त्यसरी क्याटेगोराइज गरेका छन्। त्यो कारणले गर्दाखेरि हामीले जलवायु परिवर्तनका जुनसुकै कार्यक्रमहरू बनाउँदाखेरि पनि त्यस्ता समुदाय, त्यस्ता उनीहरूलाई लक्षित गरेर बनाइनुपर्छ, उनीहरूको चाहिँ दुःख कम गर्ने किसिमले बनाउनुपर्छ भनेको छ। तर हामी कहाँ अब धेरै नियम कानुनहरू बनाउँदा, कार्यक्रमहरू बनाउँदा हामीलाई के छ त भन्दा गर्ने भन्ने ठाउँमा पनि धेरै हामी पुरुषहरू नै छौँ, अनि भएका पनि हामी धेरै महिलाहरू नै भए पनि अरू नै भए पनि हाम्रो अलिकति प्याट्रियार्की पितृसत्ताले गाइडेड हाम्रो दिमाग छ। हामीले त्यही किसिमका कामहरू गर्छौँ। पुरुषलाई गएर पहुँच गर्न सजिलो हुन्छ। हाम्रा नियम कानुनहरू बनाउँदा, कार्यक्रम गर्दा उहाँहरू नै आउनुहुन्छ। सेवाग्राही भएर कार्यालयमा आउँदाखेरि पनि उहाँहरू नै आउने र कार्यालयमा सेवा दिन बसेका पनि अधिकांश उनीहरू नै हुने हुँदाखेरि त्यो किसिमको हाम्रो महिलाका दुःखमा चाहिँ हाम्रो उनीहरूका हिंसाका कुरामा, उनीहरूको जलवायु परिवर्तनसँग जोडिएका समस्यामा हाम्रो आँखा नपुगेको हुनसक्छ, हाम्रो दृष्टिकोण नपुगेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो हामीले जति चाहिँ लक्षित गरेर हामीले सुविधा पुर्याउनु पर्ने हो त्यो किसिमको सुविधा पनि दिन सकेका छैनौँ। अझ त्यसमाथि अहिले यो जलवायु परिवर्तन लगायत अन्य विषयवस्तुले पुरुषहरूको माइग्रेसन बढाउँदाखेरि महिलाहरूलाई अझ बढी हिंसा चाहिँ निम्ताएको मैले मानेको छु। त्यो त यति भयावह छ कि एउटा यस्तो किसिमको त्यो न्यारेटिभ नै एउटा चाहिँ स्थापना गर्न खोजिएको छ कि विदेश जाने श्रीमानका श्रीमतीहरूले चाहिँ नेपालमा भएभरको सम्पत्ति लिएर अन्त्य जान्छन् भन्ने किसिमको त्यो फल्स न्यारेटिभ स्थापना गर्न खोजिएको छ। यो सबैभन्दा ठुलो हिंसा मैले देखेको त्यो हो। त्यसलाई गौण रूपले अध्ययन गरिनुपर्छ र के कारणले के भइराखेको छ, यो एउटा सामाजिक समस्या हो कि महिलालाई ब्लेम गर्नलाई चाहिँ गरिएको चाहिँ भनौँ न इन्टरप्रिटेसन हो, त्यो कुरा हामीले बुझ्न आवश्यक छ। र हामीले पनि बोल्दा, हामीले पनि काम गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ प्रमोट गर्ने होइन कि निरुत्साहित गर्ने किसिमले चाहिँ हामीले काम गर्नुपर्ने चाहिँ अहिलेको आवश्यकता देख्छु मैले। यो हिंसा चाहिँ भनौँ न समग्र महिलाहरूलाई नै ब्लेम गर्ने खालको हिंसा चाहिँ अहिले बढिराखेको छ। अघि नै हाम्रो सम्माननीय राष्ट्रपति महोदयले पनि भनिसक्नु भएको छ यो प्रविधिका कारणले हुने हिंसा। यो प्रविधिका कारणले पनि अहिले धेरै भनौँ न खास गरी अब जति समाज विकसित हुँदै गयो त्यति हिंसा त घट्नुपर्ने हो, तर मलाई त लाग्दैन, यो त बढिराखेको छ। हिंसाका मोडहरू बढिराखेका छन्। हाम्रा किशोरीहरू, महिला किशोरीहरू झनै भल्नरेबल भन्छौँ हामी, एकदमै त्यो किसिमको अवस्थामा पुगेका छन्। र त्यो कुरा घरैदेखि सुरु गरौँ भनेको छ नि, घरमा गएर पनि हामीले हेर्नु पर्यो। म त हरेकपल्ट एउटा हिंसाको महिला अथवा किशोरीलाई परेको हिंसाको घटना आयो भने मेरा चाहिँ छोरी छैन, मेरो छोरो छ, अनि मलाई के लाग्छ भने मेरो छोराले के गरिराख्या होला, मेरो कतै ऊ पो यस्तो घटनामा इन्भल्भ छ कि उसले पो गराउँछ, म एकदम झसङ झसङ हुन्छु। र त्यो नभइदियोस् भनेर मैले उसँग कुरा गर्दाखेरि पनि यस्तो हुन्छ बाबु, यस्तो तिम्रो के कुरा हो र मैले उसलाई सम्झाउन खोजिरहेको छु। त्यो कारणले गर्दाखेरि हामीले घरका हाम्रा छोराहरूलाई पनि त्यो किसिमले चाहिँ हामीले ट्रेन गर्नु आवश्यक छ। अब छोरीहरूलाई जोग्यौँ भन्ने होइन कि छोराहरूलाई चाहिँ त्यो किसिमको कुरामा ध्यान पुर्याऊ है, त्यो तिम्रो दायित्व हो भन्ने हिसाबले चाहिँ हामी अगाडि जानुपर्छ होला भन्ने जस्तो लाग्छ। अब त्यसै गरी अब यो घरबाट सुरु गर भन्ने न्यारेटिभलाई म अलिकति जोड्न चाहन्छु। यो घर भनेको हाम्रो, हामी हुर्केको जन्मेको, हामी अहिले बसेको, हामीले गरेको घर मात्रै भने होइन। फेको फोनको सन्दर्भमा भन्नुहुन्छ भने यो फेको फोनलाई आफ्नो, तपाईँको आफ्नो भित्रको, तपाईँको सामुदायिक वन उपभोक्ता समूहको त्यसलाई घर भने हो, त्यहाँनिर सुरु गर्ने। अनि सबैभन्दा ठुलो कुरो वन तथा वातावरण मन्त्रालय, त्यो वन तथा वातावरण मन्त्रालयले 2054 51 52 देखि नै यो सिकाउँदै आएको छ। ल उपभोक्ता समूहका दाजुभाइ दिदीबहिनीहरू, दिदीबहिनीलाई समूहमा पठाइदिनुहोस्, दाजुभाइ बस्नुहोस् भन्न उसले अर्कालाई भन्न सजिलो छ, उसले भनिदिएको छ, पुर्याएको छ, तर आफ्नोमा गरेको छ कि छैन त्यो हेर्नु पर्यो। घरबाट सुरु गरौँ भनेको त्यहाँ हेर्नु पर्यो भने यो नेपाल सरकारले भने हो भने पनि आफैलाई पनि भने हो र त्यहाँ पनि सुरु गर्नु पर्यो भन्न चाहिँ म चाहन्छु। म तपाईँलाई एउटा उदाहरण दिन्छु। भर्खरै हाम्रो नेपाल वन प्राविधिक सङ्घ भन्ने हामी त्यसमा पनि आबद्ध त्यसका मेम्बर छौँ। त्यहाँ चाहिँ हाम्रो अधिवेशन थियो, त्यहाँ हाम्रो यसपालि विधान संशोधन गर्ने, विधान संशोधन गरेर फेको फोनको जस्तै विधान बनाउने भनेर हामीले पनि फेको फोनलाई हेरेर त्यस्तो बनाउन भनेर लागेका थियौँ। हाम्रा पनि अध्यक्ष र महासचिवमध्ये एकजना महिला चाहियो, 50% नभए नि त्यतिसम्म दिनु पर्यो भनेर हामीले कुरा लिएर गएका थियौँ। तर हामी 8:30 बजीसम्म बस्यौँ, त्यही एउटै मुद्दामा मात्रै छलफल भयो। अध्यक्ष र महासचिव यो दिनु हुँदैन, छँदै छैनन् टाइपको, यो कसरी गर्ने, यो हुँदैन, अन्तिममा गएर नभएरै छोड्यो। अब कुन नैतिकताले हामी उपभोक्ता समूहमा गएर तपाईँका चाहिँ 50% महिला बनाउनुहोस्, तपाईँका चाहिँ अध्यक्ष महिला बनाउनुहोस् भन्ने त्यहाँ काम गर्ने जो त हामी फेसिलिटेटरको रूपमा जाने तिनै वन प्राविधिक सङ्घका सदस्य हुन्छ, कसरी कुन नैतिकताले भन्नु? त्यो कारणले गर्दा यो घरबाटै सुरु गरौँ भन्नेहरूले चाहिँ उहाँलाई पनि भन्ने चाहिँ मैले यहाँबाट भने। तर यहाँ अहिले हामी सुन्ने पनि सुनाउने पनि सबै अलिक उस्तै उस्तै नै रहेछौँ। यो सुन्नुपर्ने भन्दा पनि हामी सबै भन्ने खालका नै धेरै छौँ जस्तो लाग्छ, तर बिस्तारै पुग्छ होला, बिस्तारै पुग्छ होला आशा गरौँ। अब यो प्लानेट 50-50 बाई 2030 भन्ने छ नि, त्यो भने त फेकोफोनमा मात्रै पुर्याउनु पर्छ, जता जता सजिलो हुन्छ, जता जता भनिदिँदा हुन्छ त्यता त्यतै पुर्याउनु पर्छ भने होइन। यो हरेक राज्य संयन्त्रका सबै संरचनामा 50-50 भएपछि मात्रै त्यो इक्वालिटी हुन्छ र त्यो सबैतिर नै गर्नुपर्छ भनेर भन्न खोजिएको र यसमा सबैको दायित्व बराबरी छ। बिर्ख सरले मात्रै एकजनाले म मेरा घरमा आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, दुईजना छोरीहरू हुनुहुन्छ, म गर्दिनँ भनेर हुँदैन। उहाँ जस्तै कमिटमेन्ट सबैको आउनुपर्छ। त्यो कमिटमेन्ट गरे अनुसार गर्नु भएको छ कि छैन भन्ने कुरो पनि हामीले आँखा लाउनुपर्छ, हेर्नुपर्छ। यहाँ आएर त बोल्नु भएको छ, उहाँ म्याडमले सुन्नु भएको छैन, आमाले सुन्नु भएको छैन, छोरीले सुनेकी छैनन्, के भन्नुभयो भन्नुभयो, बाले कहाँ गएर के भनेर आउनुहुन्छ हुन्छ थाहा छैन। त्यो कुरो भएको छ कि छैन भन्ने कुरो पालना गराउनु पनि सबैभन्दा ठुलो कुरो हो र गर्नुपर्छ। त्यो पालना गरेको छ कि छैन, यहाँ तपाईँ यहाँ चुनावमा उठ्दाखेरि गरेको छ कि छैन, छ भने मात्रै दिने हो, नभए हुँदैन। त्यो खालको भन्ने औलो ठड्याउने हाम्रो हिम्मत त्यो पनि हुनुपर्छ। मैले त्यो कुरो पनि यहाँ भन्न चाहेँ। र म केही तिता अनुभव मैले आफू वन तथा वातावरण मन्त्रालयमा गर्दा बस्दाखेरिका केही हिंसाका उदाहरण दिन्छु। भर्खरै सिन्धुपाल्चोक जिल्लामा एकजना सहायक वन अधिकृतले महिला कर्मचारीलाई ह्यारेस गर्ने उद्देश्यले भिडियो कल गर्नुभयो। के गर्नुभयो म भन्दिनँ, त्यो एकदम ह्यारेस गर्नको लागि गरिएको, तर त्यसको लागि उहाँले हामीले केही अलिकति सेन्सिटाइजेसनको कार्यक्रम गरेका थियौँ, तपाईँहरू हिंसामा पर्नुभयो भने चाहिँ उजुर हाल्नुहोस् है, हामी सपोर्ट गर्छौँ भनेर उहाँले उजुर हाल्नुभयो। त्यो कारवाही गराउनलाई एकदमै फलामका चिउरा चपाए जस्तो उहाँले मैले बरु उजुरी नहालेको भएदेखि म सुरक्षित थिएँ, कसैले थाहा पाएको थिएन, मैले र त्यसले मात्रै थाहा पाएको थिएँ, तर यो त बाहिर एक्सपोज भयो, मेरो कारवाही भएन भनेर त्यस्तो डिस्करेजिङ इन्भाइरोमेन्ट थियो। त्यसलाई हामीले कारवाही गराएन भने यसले झनै भयावह रूप लिन्छ भनेर हामी एकदमै लागेर कारवाही गराउनु पर्यो। त्यहाँ व्यक्ति लागेर गराउनु पर्नेछ। एउटा सङ्गठित मैले यो यहाँ भन्नुपर्ने, यो भनेर पुर्याउने विमला म्याडम एकजना मात्रै हुनुहुन्छ यहाँ, मैले उहाँलाई भन्न चाहेँ त्यो किसिमको मेकानिजम बनाइदिनु पर्यो। व्यक्तिले कहिलेसम्म यो लिएर बोकेर हिँड्ने? म त आधा काम त यो लैङ्गिक हिंसाकै गरिरहेको हुन्छु, जलवायु परिवर्तन व्यवस्थापन महाशाखा भनेर महाशाखाको टेक्निकल काम त लिएको हुन्छु, शनिबार पनि एडभोकेट जस्तो फोन मलाई आइराखेकै हुन्छ। यो एकदमै म न त मलाई ट्रस्ट गरेर गर्नुभएको हो, म त्यसमा खुसी नै छु, तर कहिलेसम्म मान्छेले बोकेर त्यो लिएर हिँड्ने, त्यसलाई संस्थागत गराउनु पर्यो, त्यो किसिमको मेकानिजम हुनु पर्यो। भर्खरै अर्को एउटा घटना घट्यो, त्यसलाई सिडिओ साहबले कारवाही गरिदियो, 50,000 त्यसलाई जरिवाना गराउनु, त्यो 50,000 जरिवाना गराउँदा गर्दा त्यो मान्छे सर भएर अर्को ठाउँमा अर्को घटना घटाइसकेको थियो, अनि उसलाई त्यो 50,000को क्षतिपूर्ति पनि दियो। अब अर्को ठाउँमा अहिले एउटा घटना घटेको छ, त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि उहाँ राति उहाँलाई कोठा ढ्याकढ्याक गर्न आएर त्यहाँ भनौँ न भाइलेन्स गरेको थियो उहाँभन्दा जुनियर स्टाफले, तर उहाँलाई स्पष्टीकरण सोधियो, तपाईँले के कति कारणले मुचुल्का उठाएर त्यति नै बेला खबर गर्नु भएन। अब घरमा चोर आयो भने पुलिस मुचुल्का उठाउँछ कि घरमा सामानको सेक्युरिटी गर्छ? कस्तो खालको क्वेसन हो? त्यस्तो खालको अवस्था छ। अब यो चाहिँ मैले अलिकति यहाँनिर सेन्सिटाइज गर्न चाहेको हो। मैले मन्त्रालयको डिफेम भन्दा पनि सिचुएसन यो छ, कसरी सुरक्षित भएर महिलाले सामुदायिक वनका महिलाहरूलाई अभिप्रेरित गर्नको लागि काम गर्ने त मन्त्रालय अन्तर्गत, त्यो पनि एउटा ठुलो समस्या छ। अनि राष्ट्रिय निकुञ्जमा पहिला महिला नै हुने थिएनन्, अहिले राष्ट्रिय निकुञ्जमा महिला समावेशीकरणको कारण महिलाहरू आउनु भएको छ, उहाँहरूलाई बस्ने सुरक्षित काम गर्ने वातावरण छैन। हामीले अघि यहाँ भन्यौँ अलिकति महिलाको चाहिँ आर्थिक स्तर उन्नति भयो भने हिंसा घट्छ कि? मलाई त लाग्दैन। जति धेरै सम्पन्न भयो त्यो हिंसा गर्ने बुद्धि अझ बढी आउँछ कि जस्तो लाग्न थालिसक्यो। त्यो चाहिँ एकदम झन् धेरै चाहिँ यो त्यसरी भइराखेको छ। त्यो कारणले गर्दा हिंसा र यो सम्पत्ति मलाई त मिसाउन मन लाग्दैन। यो अनि फेरि महिला गरिब भयो भने चाहिँ उनलाई हिंसै गरिहाल्न पर्ने त होइन नि।
जस्तो भए पनि सम्मानित जीवन बाँच्न पाउनु पर्यो। यसै पनि प्रपर्टी राइट अघि हाम्रो सरले देखाउनु भएछ 25% भन्दा बढीको छैन। त्यो 25% पनि भने कहाँ हो भन्दाखेरि यहाँ बजारमा घडेरी किन्दाखेरि 25% छुट पाइने भएर गएर हो, नभए हुँदैन थियो त्यो पनि। त्यो कारणले गर्दाखेरि आएको, त्यसले गर्दाखेरि यो प्रपर्टी राइट मात्रै हुँदैन, यो सबै कुराबाट पावर गाइडेड त छ। एउटा पावरफुल मेलले पावरफुल भएको कारणले पहिला हिस्टोरिकल्ली पनि त्यो प्याट्रियार्कीको कारणले एउटा पावर दिएर त हो, तथापि यो हिंसा गर्नु हुँदैन भन्ने खालको चेत त्यो किसिमको डेभलप नभइकन चाहिँ हिंसा रोकिँदैन। त्यस कारणले गर्दा त्यतापट्टि दण्ड दिएर दण्डहीनताले त्यो कुरालाई प्रश्रय दिएर हुन्छ, दण्डहीन दिने कुरालाई चाहिँ गर्नु पर्यो। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार रोक्ने ऐन बनेको छ, त्यो ऐनको बारेमा कसैलाई थाहा छैन। इभन त्यो दण्ड गर्ने सिडिओ साहबले गर्ने हो थाहा छैन, उहाँले भर्खरै लेखिदिनु भयो यो कता अर्कै के 2074 अनुसार कारवाही गर्न उपयुक्त हुने भएकोले निजले उतै उजुरी हाले हुन्छ भनेर पठाइदिनु भएको छ सिडिओ साहबले। त्यस्तो खालको देखिएको छ प्रवृत्ति। त्यो कारणले गर्दा यी सबै कुरामा हामीले सामूहिक रूपमा आवाज उठाउनुपर्छ, एउटा दण्डहीनतालाई चाहिँ रोक्नुपर्छ भन्ने कुरा चाहिँ मैले गरेँ। अब अहिले देखिएको अलिकति हिंसामा परेका महिलाहरू धेरै जसो मैले पर्नुपर्छ, महिलाहरूले आवाज उठाउन थालेका छन्, तर त्यो हिंसामा परेको भन्ने आवाजलाई सपोर्ट गर्ने आवाज अझै पनि उठ्न सकेका छैनन् र ओहदामा बस्नेले त्यसलाई कारवाही गराउने खालको सपोर्ट दिने खालको वातावरण पनि त्यति साह्रो देखिएको छैन र त्यो कुरामा हामीले जोड गर्ने बेला भनेको अहिले त्यसमा आएको छ। र प्रतिनिधित्वको कुरामा हामी अगाडि आएका छौँ, तर प्रतिनिधित्वलाई रिटायर्ड गर्ने कुरा भनेको पछाडि धकेल्ने भनेको हिंसाले नै हो। अझ वन क्षेत्रमा धेरै हिंसा गर्न सक्ने सम्भावना धेरै हुन्छ हाम्रो कामको प्रकृतिको कारणले गर्दा, र यहाँ चाहिँ अझ बढी हामीले यो कुरालाई अलिक गरेर लैजानुपर्छ भन्ने कुरा मैले भन्न चाहेँ। र अब जलवायु परिवर्तन नीतिको सम्बन्धमा एउटा कुरा भनेर मैले यहाँ अन्त्य गर्छु। जलवायु परिवर्तन नीति सम्बन्धमा अरू नीति जस्तै धेरै लैङ्गिक मैत्री नीतिहरू बनेका छन्, कार्यान्वयन गर्ने कुरामा अप्ठ्यारो यही कुराहरूले अप्ठ्यारो पारेको। अनि हामी के गर्छौँ भने अन्तर्राष्ट्रिय स्तरमा गएर पनि हामी महिला हाम्रो देश एकदम भल्नरेबल भयो, जलवायु परिवर्तन पीडित भयौँ, हामीलाई सपोर्ट चाहियो भन्छौँ। अनि सपोर्ट लिएर आएर के गर्छौँ त यहाँ भन्दाखेरि यहाँका भल्नरेबललाई फेरि बिर्सिन खोज्छौँ। यहाँको भल्नरेबललाई पनि हामीले उताबाट जसरी हामीले रिसोर्स लिएर आउँछौँ त्यो किसिमको गभर्नेन्स इम्प्रुभ गरेर त्यो भल्नरेबलमा चाहिँ हामीले पुर्याउन आजको आवश्यकता रहेको छ। अब अन्तर्राष्ट्रिय परिवेशमा के हुँदो रहेछ भन्दाखेरि महिलालाई यसो गर्छौँ, सीमान्तकृतलाई यसो नगर्छौँ भनेपछि सपोर्ट आउँदैन। ल्याउन्जेलसम्म भन्ने ल्याएपछि बिर्सिने गर्नु हुँदैन। त्यो चाहिँ अब मैले आफूलाई पनि भनेको, मैले त्यो गर्ने कुरामा मेरो आफ्नो प्रतिबद्धता र मेरो आफ्नो लागे पुगेको मैले गरेको छु, म त्यो गर्नमा अझै पनि प्रतिबद्धता जनाउँछु। र अब मैले उहाँ मलाई अलिकति टाइम सिद्धिएको सङ्केत गरेको जस्तो मैले चाहिँ महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि अब यो हिंसा भनेको एक दिन हिंसाका विरुद्ध भनेको एक दिन प्यानलमा बोलेर हुने होइन, यो बाह्रै महिना सधैँभरि जबसम्म हिंसा रोकिँदैन तबसम्म हामी सबैले गर्ने हो। महिलाले मात्रै गरेर पनि भएन, पुरुषले मात्रै गरेर सबैको हातेमालो चाहियो, उत्तिकै चाहियो। त्यो हिसाबमा चाहिँ हाम्रो सबैको प्रतिबद्धता हुनु पर्यो। यो प्रतिबद्धतामा जानलाई चाहिँ हामीलाई आजको दिनले प्रेरणा मात्रै दिने हो, आजको दिनले केही गर्ने होइन। यो प्रेरणा कम्तीमा यहाँ भएका जति 100 जना जति छ, मलाई मैले अघि गन्दाखेरि त्यति पुगेको थियो, त्यहाँ बसेर गन्दा त्यतिजनाले चाहिँ कम्तीमा यहाँबाट कमिटमेन्ट गर्नु पर्यो, बिर्ख सरले गरे जस्तो कमिटमेन्ट, अनि त्यस पछाडि त्यसलाई रेडिएट गर्दै अन्यत्र पुर्याउने हो। यति भन्दै म मेरो भनाइ यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद।